हेलो गाइज, सम्पूर्णमा नमस्ते। म चाहिँ साउने सङ्क्रान्ति पारेर सेलरोटी, खिर, आलुदम, अचार बनाएको छु। मैले चाहिँ क्यामेरामा डाइरेक्ट फेस गर्नलाई ट्राई गरिराखेको, बट त्यो कन्फिडेन्ट नै आउँदैन क्या डाइरेक्ट हाल्नुको लागि चाहिँ, त्यही भएर त्यो मैले लाज लागेर हालिनँ। मैले चाहिँ अब सेलरोटी बनाउनको लागि प्यान तताएर मेथी फ्राई गर्दैछु। अब गोल्डन ब्राउन ब्राउन कलरको नहुन्जेलसम्म चाहिँ मैले फ्राई गर्छु यसलाई। अनि त्यसपछि यसलाई फ्राई भइसकेपछि चाहिँ अब म मिक्सरमा हाल्नको त्यो लागि यो थोरै छ नि त, त्यही भएर चाहिँ मैले यो सुरी बाचीमा चाहिँ यसलाई पिस्दैछु। ओखली पनि छैन क्या त्यो पिस्नको लागि, अनि सिलौटो पनि छैन, त्यही भएर मैले त्यसमा पिसेको। अनि खिर बनाउनको लागि चाहिँ मैले चाहिँ कुकर तताएँ, अनि त्यसमा दुध हालेँ, 1 लिटर दुध। 1 लिटर पनि फेरि अलिकति थोरै हुन्छ जस्तो लागेर थोरै थपेँ। खिर चाहिँ अब मलाई चाहिँ साह्रो भन्दा पनि अलिकता हल्का गिलो गिलो टाइपको मनपर्छ क्या, त्यही भएर। अनि अब उता दुध तातो हुन्जेलसम्म चाहिँ मैले चाहिँ यता सेलरोटीको पिठोलाई चाहिँ घोल्नु लागेको। त्यसमा चाहिँ मैले सेलरोटीको पिठो, खस्रो पिठो अनि हल्का मसिनो पिठो अनि यो बेकिङ सोडा किन हालेँ। यो चाहिँ अब जापानिज नै हो यो बेकिङ सोडा चाहिँ। सेलरोटी पिठो चाहिँ मैले अनलाइनबाट मगाएको थिएँ। अनि हल्का घिउ हालेर चाहिँ मैले चाहिँ त्यसलाई मजाले मिचिदिएँ, त्यो घिउ चाहिँ सबै पिठोमा नमोलिन्जेलसम्म। अनि त्यसपछि हल्का चिनी हालेँ। चिनी फेरि यस्तो सानो हुन्छ कि नुनभन्दा पनि मसिनो हुन्छ, लाग्दै लाग्दैन। अनि चिनी हालेँ, लाग्छ कि लाग्दैन, हाल्नु त हालेको छु। अनि तातो पानीले चाहिँ मैले चाहिँ मजाले मिचेँ त्यसलाई, फेरि तातो पानी हालेर त्यो घिउहरू त्यो मेथी चाहिँ मजाले चिनीहरू सबै मिक्स हुनुन्जेलसम्म चाहिँ जति फर्स्टमा मिच्यो त्यति राम्रो हुन्छ भनेको सुनेको भएर चाहिँ मैले चाहिँ त्यसलाई मजाले मिचेँ है। मेरो बल शक्ति न्वारानको बल लगाएर मिचेँ होइन। अनि हल्का ब्याटर चाहिँ रेडी भयो जस्तो लाग्यो। अनि फेरि त्यसलाई चाहिँ हल्का म्यास गरेर यत्तिको भएको थियो। खुसी लाग्छ कि त्यो ब्याटर बनाउँदाखेरि, टक्क लगाउँदाखेरि चाहिँ दामी मजा हुन्छ। अनि त्यसलाई चाहिँ मैले ऱ्याप गरेर चाहिँ फ्रिजमा राखिदिएँ 1-2 घन्टा मजाले भिजोस् भनेर। अनि त्यतिन्जेलसम्म चाहिँ मैले फ्रिजमा राखेर चाहिँ एकछिन डुल्नु हिँडेँ। गर्मी न गर्मी थियो, एसीमा बस्दा बस्दा टाउको दुखेर एसीको चिसोले गर्दा म चाहिँ हावा खान, बाहिरको पार्कको हावा खान चाहिँ बाहिर निस्केको। त्यो चाहिँ जापानिज माचुरी हुँदै रहेछ कि, अनि त्यहाँ उभिएर एकछिन माचुरी हेरेँ। अनि मजाले त्यो देखिएको थिएन, त्यही पनि हल्का देखिरहेको थियो। त्यो बजाउँछ नि त यिनीहरूले, ढ्याङ ढ्याङ ढुङ ढुङ बजाउँछ। अनि के रहेछ त, कस्तो रहेछ त भनेर हेरेको, देखेन क्या मजाले, हल्का मात्रै देखिरह। अनि एकछिन हेरेँ, गर्मी थियो, हावै नचलेको र गर्मी न गर्मी, पसिना त्यति एकछिन हिँडेको पसिनाले खलखली भएर। त्यही पनि त्यो हरियाली देख्दाखेरि चाहिँ मन आनन्द हुने कि, त्यो हरियाली छुट्टै छ, त्यो भ्यू मजा लाग्छ पार्कमा हिँड्नको लागि चाहिँ मलाई चाहिँ हरियाली। अनि एकछिन हिँडेर आएर चाहिँ फर्केर फेरि मैले चाहिँ सेल बनाउनु थालेँ। राम्रो भएको थियो, त्यो खाँदा मिठो भएको थियो। अब त्यो अनलाइनबाट बनाएको मगाएको पिठो भएर काँडा काँडा त्यस्तो चाहिँ आएको थिएन। मैले चाहिँ अब त्यस्तो नै आउँछ होला भन्ने सोचेको थिएँ, तर त्यस्तो चाहिँ आएन, काँडा काँडावाला खतरावाला मम्मीहरूले बनाएको जस्तो त भएन। त्यही पनि खाँदा चाहिँ एकदम मिठो भएको थियो। कति मिठो भएको थियो यसपालिको सेल त है। अहिले सम्झिँदा सकिसक्यो, त्यही पनि सम्झिँदा पनि मुखमा पानी आइरहेछ, फेरि खाउँ खाउँ लागिसक्यो। अनि सेल चाहिँ एकदम जे होस् राम्रो भएको थियो, ब्याटर राम्रो भएको थियो, अनि टक्क पर्फेक्ट भएको थियो घुमाउनको लागि पनि। अनि त्यो काँडा काँडावाला त्योवाला फिल चाहिँ आएन होइन, पर्फेक्टवाला अब हेर्दाखेरि दामी चाहिँ आएन, खाँदा चाहिँ एकदमै मिठो थियो। मैले चाहिँ जापान आएपछि 2-3 चोटि बनाइसकेँ है, तर यो पालिको जस्तो मिठो चाहिँ भएको थिएन। अब जहिले नै खाएँ त्यो मिठो त मिठो हुन्छ, त्यही पनि नेपालमा हुँदा त्यस्तो सेलरोटी मन पर्दैन थियो, यहाँ आएपछि चाहिँ खै किन हो लास्टै सेलरोटीहरू नयाँ नयाँ कुराहरू, ढिँडोहरू यस्तो यस्तोहरू खान मन लाग्छ कि। त्यो पहिला पहिला वास्तै हुन्थेन, अहिले चाहिँ त्यो यस्तो चिज भएको छ कि ओ my God, त्यो क्रेभिङ के, ओ my God, कहिले खाएकै छैन भन्ने जस्तो वाला हुन्छ। अनि ए जाने पनि नजाने पनि बनाउन ट्राई गर्छु भन्ने फिल आउँछ कि। अनि एक दिन छुट्टी हुँदा पनि बनाउन थालिहालेँ मैले त। खान मन लागिसकेपछि खाने मुखलाई जुङ्गाले छेक्दैन रहेछ कि जाँगर भयो भने चाहिँ। त्यही भएर मैले चाहिँ यस्तो बेहालत भएर पनि बनाएँ है। अब थोरै मात्रै बाँकी छ अनि सकियो। यत्तिको भएको थियो, खुसी लागेको थियो मनमा, राम्रो भयो भनेर। खाँदा मिठो थियो, हेर्दा नराम्रो भए पनि है। अनि टक्क बनाएर आलुदम फ्राई गरेर खिर पनि बनेर रेडी भइसकेको थियो। यता सेलरोटी बनाउने चक्करमा खिरको बनाएको भिडियो चाहिँ हाल्नै बिर्सेछु होइन। अनि सेलरोटी सकेपछि चाहिँ मैले चाहिँ आलुदम बनाएँ। अनि अचारको पनि फेरि भिडियो बनाउनु बिर्सेछु, भोक लागिसकेको थियो है, अनि कतिखेर खाने भइसकेको थियो, अचारको पनि भिडियो बनाउनै बिर्सेछु। अनि खिर यस्तो मिठो भएको थियो, खिर पनि, सेल त्यस्तै मिठो, आलुदम त्यस्तै मिठो, अचार त झन् अलवेज फेभरेट हो कि। अचार भनेपछि त आमा मुखबाट पानी निस्किन्छ जहिले, यस्तो मिठो भएको थियो। तपाईँहरू पनि बनाएर जाँगर गरेर ट्राई गर्नुहोला। यस्तो मिठो, यस्तो त्यो क्रिमी थियो नि खिर त झन्, ओ my God. Thank you guys, हेरेर सपोर्ट गरिदिनु भएकोमा thank you so much.